बाजे घर पनि जाने रे, मोरा घर पनि जाने रे, सानिमा घर पनि जाने रे। मम्मी, हामी आमा छोरीको फेरि भेट भइहाल्यो। जेठो बा, मेरो त बाजे, मेरो बच्चाको त जिजु बाजे। हेलो भन्नु त बाजे। यसो गर्नु न, हात यस्तो गर्नु न। बाई बाई, फेरि भेटौँला है।
के को फोटो खिच्ने यस्तो कपालबाट।
बारीबाट लिएको अर्ग्यानिक ताजा ताजा काँक्रा, हरियो काँक्रा क्राम क्राम, मकै बारी द्राम द्राम खाए ल। मेरी सानी आमाले बुहारीहरूले बारीमा गएर खोजेर आए अनि भेटाएनन्, बिचरा जस नदिएर आफै जानुभयो। Hello hello, welcome welcome to the my vlog. New day new भ्लगका साथ उपस्थित भइसकेको छु नयाँ ठाउँबाट। कहाँबाट भन्नुहुन्छ भने मेरो मावली बाजेको घर। मेरो अस्ति स्कर्पियो लिएर आउनुभएको थियो नि, हो त्यहाँ कान्छो मामाको घरबाट म उपस्थित भइसकेको छु। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा खेतै खेत, खेतै खेत। मेरा देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा म कोमलको तर्फबाट बिहानीको गुड मर्निङ अनि नमस्कार स्वीकार गर्नुहोला। आज पनि न्यू डे न्यू भ्लगका साथ उपस्थित भइसकेको छु। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा हरियाली, खेतै खेत, खेतै खेत, खेतै खेत। खेतको बिचैमा मेरो मामाको घर, मेरो माउलीको घर। मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि भिडियो मनपर्छ भने अन्तिमसम्म स्किप नगरिकन हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहुन्छ भन्ने म आशाको साथ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज भनेर म आज न्यू भिडियोको साथ उपस्थित भइसकेको छु। आफ्नो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला है त साथीहरू। आजको दिनभरिमा के रहन्छ, कस्तो रहन्छ भनेर म हजुरहरूलाई जानकारी दिइहाल्नेछु। यदि भिडियो मन परेछ भने थम्बनेल दिएर जानुहोला। हामी मम्मी र म भएर आज मम्मीले फेरि आफ्नो कान्छो बुवाको घर नगएको धेरै भनानी हिन्जाम भनेर भन्नुहुन्छ। अनि मम्मीको कान्छो बुवाको घर अनि मेरो चाहिँ माउलको बाजे घर जान लागेको छौँ। अनि त्यतैबाट फेरि आज मोरेको घरको घर पनि जानुपर्ने काम रहेको छ। मम्मीले यहाँ माइत लैजाने फलफुल किन्दै हुनुहुन्छ। ठुलोको बाजे घर पनि जाने रे, मोरा घर पनि जाने रे, सानिमा घर पनि जाने रे। आज त कहाँ कहाँ जाने हो, कहाँ कहाँ जाने। नानीलाई स्कुल छोडेर आएको हामी। मम्मी, हामी आमा छोरीको फेरि भेट भइहाल्यो। सरर, आज त हामी कहाँ कहाँ जान लाग्यौँ, कहाँ कहाँ जान लाग्यौँ नि मम्मी? फेरि आमा छोरीलाई भेट्नुभयो है गाइस, तपाईँहरूले फेरि देख्नुभयो आमा छोरीलाई। मेरो मामाको घर मौलीमा, मौली बाजेको घर। यहाँ छेउछाउमा कस्तो राम्रो राम्रो फुलहरू लगाउनु भएको छ सबले। आहा, चल्ली हेर त, पक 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 पक। बाबु हेर त, छेउमा कस्तो राम्रो फुल लगाउनु रहेछ गाइस, हेर्नु त। ए, हाम्रो यात्रा भनेको घोराईदेखि बन्जाडी, बन्जाडी भनेर फेरि धेरैले नथाहा पाउनु होला।
होइन, म त कहाँको कहाँको के त त्यो बिकार हुँ, अस्पतालमा थाहा पाएँ मैले। तै आज चोखिनीमा जानु नि हो।
9 दिनको गर्ने रे के?
चोखिनी लानु।
आइज भन्छु। तिमीले चाहिन्छ, दिदी चाहिन्छ भनौँ। अब कान्छी सोध्यो।
हजुर। हजुर।
चाहिन्छ भनौँ, छिन त चियाजी भरे नि म भनौँ। म गएँ। चाहिन्छ गएँ।
हजुर।
त्यही हो त।
मिठी लिएर आउँछ।
आएर भेट्नु सुछिने हो। आए, यदि आए, यदि आए भन्थ्यो। जानु पाइन्न। यदि पाइदिए भेट्नु पर्ला।
त्यही त उसो सामान जाम अब आएर फेरि उसो भए त बोल्ने बेला आउँदा खेल्ने बेलामा यसो जान्छ हिँड्नु भयो।
सन्चो भएर अलि हुनुहुन्छ र पो हिँड्नु भएको छ, भोलि पर्सि थला टेकिस कहाँ हिँड्नु पाइन्छ र?
अलि आफूलाई सजिलो पनि पाँच आउँदैन पाँच पाँच 5 20जना
हिँडिन्छ। हिजो 20जनाले
पाँच खाऊ खाऊ।
खाऊ खाऊ, मिठी खाऊ।
खाऊ हाप्पा।
अब त्यहाँ केटी पनि बासी
माई बोइले दिएको के बोइले
चेली बहिनीको बास मैले फुलमा गएर
खाऊ नि त तिमी हाप्पा।
अझ बोलिरहेको ए
अँध्यारोमा लगाएको त्यो सिमसिम पानी अझ त्यो बाबु लिएर आएको, पछि लाएर आएर तलबाट भैँसकुरबाट आम भन्नुहुन्थ्यो, त्यहाँबाट यहाँ पसेर फेरि माथि ससुराल पनि पस्ने माइजू भन्नुहुन्थ्यो, कतिखेर जानुपर्थ्यो, सिमसिम पानी आएको थियो।
अन्त बाबु फेरि बाबु पछि आयो फेरि बाबा त बहिनी त्यो सिजन झिउला आधा बुवा पत्यारो।
के गर्ने ल, हुम्ला मिठो मान्छ, मैले चिचिन्डा मिठो पान्दैन पनि मान्छे।
केरा केरा गर्छ कि
के अरे मासुसँग त अलि मिठो हुन्छ, अहिले त मिठो हुन्न कि फेरि मासुसँग अलिक मिठो हुन्छ।
कुखुराको मासुसँग चाहिँ अलि मिठो हुन्छ, कहाँ पाउने मासु। बरु हाम्रो बाजे
त्यहाँनिर
अलि हुनु रहेछ अहिले आज। आऊ क्या त बस। हो क्या आमा र बोहीको कुरा सुन त,
माथि आफ्नो ससुराल
सब
आमा र बोही कस्तो कुरा गफ गरे त, गफ गफ हेर त गफ।
आयो।
तैँले फेरि कुतुम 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 पार के मिठाई मकै खा जस्तो गरेर चपाउँछ।
म खा
अँ के
खाइनुहोस् कि।
उता भौ भौ छ उसले त अहिले। मेरो बम्मीको जेठो बा, मेरो त बाजे, मेरो बच्चाको त जिजु बाजे। हेलो भन्नु त बाजे, यसो गर्नु न, हात यस्तो गर्नु न। अहिले त सन्चै हुनुहुँदो रहेछ नि।
फिल्ममा आउँछ भने फिल्ममा।
अहिले त ठिक्क अलि राम्रो हुनुभएको रहेछ। अनि मेरो कान्छी माइजू अस्ति न स्कर्पियो चलाएर आउनु भएको थियो नि, हो मेरो माई मामा हो, कान्छो मामाको कान्छी बुढी कान्छी माइजू नमस्ते भन्नु माइजू। मोबाइलमा हेर्नलाई
हुन्छ, हेर्छु मैले।
हामी चाहिँ यहाँ आएर बसेर गफ गाफ गरेर उरेर अब तल मरेको घरमा जाने हो हामीहरू। अनि के गर्नु त है, सबै इष्टमित्रहरू पनि सबै चाहिने, भेटीघाट पनि गर्नै पर्ने। यसले फेरि चाउचाउ खाँदै यहाँ हिँडिरहेछ। मामा चाहिँ गाडी लगेर बिहानै निस्किहाल्नु भएछ, कहाँ जानुभएछ। मामासँग बढी भेट भएन, बाजे माइजूसँग भेट भयो, गफ गफ गऱ्यौँ। अब हामी जानुपर्ने हुन्छ है साथीहरू। ल ल बाजे गयौँ है, ल बस्नु है माइजू, ल बाई बाई। ल हामी यहाँ माउलाबाट बिदाबारी भएर निस्क्यौँ, बाई बाई। चारैतिर खेतै खेत, खेतै खेत, धानै धान हेर्न सक्नुहुन्छ है साथी। हामी मोरेको घरतिर जाँदैछौँ। मोरेको घरतिर के कस्तो वातावरण छ, यदि भिडियो बनाउन सहज हुने जस्तो भएपछि म भिडियो बनाउँछु, होइन पनि मोरेको घरमा पनि केही भिडियो बनाउनु होइन, त्यस्तिकै त रुवाबास चलिरहेको हुन्छ, झन् त्यहाँ गएर कसरी भिडियो बनाउनु। अहिले चाहिँ ऊ त्यहाँ खेतहरूमा दिदीहरूले खेत गोडिरहनु भएको रहेछ, हेर्नु चाहिँ यस्तो छ। हजुर अहिले यता हेर्न सक्नुहुन्छ खेतै खेत है साथीहरू। आँखालाई लोभ्याउनुहोस्, आँखा तेजिलो पार्नुहोस् हरियाली हेरेर। वाह, कति राम्रो छ नि।
मम्मीले हेर न।
हाम्रो अल्छी सुत्यापछि त्यहाँ बिचरा काम गरी गरी थक्क्याउदियो, ढाड दुखेको छ दिदी भन्छ सुत्यापछि।
बहिनीहरू बसेका छन्। यहाँ चाहिँ हामी मरेको घरमा आएको थियौँ। अनि यहाँ मम्मीहरूको आफन्तजनहरू सबै यहाँ हुनुहुन्छ, बस्दै गफ गर्दै गइरहेछन्। आजभोलिका केटाकेटी मोबाइल पाएपछि अरू केही चाहिन्न, यहाँ मोबाइल हेर्दै बस्दै गरे छन्। नानीहरू छिटो छिटो बिहा गरे, छिटो छिटो नानी पाइदिए। यसो हेर्दा सिन्दुर पोते नलाउने नि यिनीहरू भर्खर फेरि दुई तिनवटा केटाहरू पटाउने जस्ता छन्। यहाँ आफू भने यहाँ बुढी भएर यस्तो छ ताल फेरि। यति राम्रा राम्रा खाने।
खत्तम। Bye bye, tata, good bye, गया।
ए, नझुक्किनु होला नि त, बिहा भएका दुई तिनवटा नानी भएका हुन्। नझुक्किनु होला। यहाँ मेरो छोरा यहाँ यस्तो गरेको छ। यहाँ चाहिँ मम्मीको कान्छी फुपूको छोरी, जेठी, अनि त्यहाँ हुनुहुन्छ फेरि हाम्रो ठुटी फुपू, अनि कान्छी फुपूको, मम्मीको कान्छी फुपूको छोरी, माइचाइ छोरी, अनि यहाँ तपाईँको के त?
जेठानी देउरानी।
ए, मेरो जेठियामा, मैले जेठियामा भन्नुपर्ने। उसको मम्मी। ए, बहिनी कति राम्री छ, चाहे घपक्क आएर मेकअप गरे जस्तो भएको छ। पानी खा धेरै भएर भन्छु, भर्खरको बच्चाहरू यस्ता भएका नि। बाई बाई, फेरि भेटौँला है। भोलि बिहान हेरे यो भ्लग। मेरा इष्टमित्र आफन्तजनहरू। तान्नुहोस् त खै, तपाईँको कमाल देखाउनु। हामी चाहिँ मरेको घरबाट मम्मी र म चाहिँ निक्ल्यौँ। हजुर, यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, जो बित्ती थिइन् छोरी, त्यहाँको बाबा हुनुहुन्छ। अब के गर्नुहुन्छ त, सबैलाई पर्छ दाई, धैर्य धारण गर्नु होला। मलाई पनि पर्‍यो, तपाईँलाई पनि पर्‍यो, भोलि अरूलाई पनि पर्छ, मम्मीलाई पनि पर्‍यो, होइन? के गर्नुहुन्छ अब, यस्तै यत्तिकै लेखान्त लेखेर आएर रहेछिन् नानी। अब के भयो, नगर्नु पर्ने थियो, गरिहालिन्। अब के हो, जिन्दगीभरि एउटा खोट लाएर गइन्। अब भयो, बिर्सिन् होला। हिजो दिन मलाई पनि पर्‍यो, मेरो पनि बाबु गयो है। आफ्नो मनलाई सम्हाल्नु होला अब।
हुन्छ बहिनी है।
ल, हुन्छ दाइ, ल, पछि भेटौँला, बसौँला है। ल, हामी चाहिँ मम्मी र म चाहिँ यहाँ दाइकोबाट निस्केर आयौँ। दाइ फेरि बिचरा अब फेरि के दक्षिणा लिएर दगुर्दै दगुर्दै आउनुभएको। नानी चाहिँ भर्खर यसरी 11 पास गरेर 12मा पढ्दै थिए। अनि त्यसपछि खै अब के भएछ त्यसलाई, त्यसको लेखान्त नै त्यति नै थियो होला, त्यसको दिमागले त्यति भ्यायो होला। अनि त्यसले त्यस्तो नगर्नु थियो, गरिहाले। आजभोलिका केटाकेटीहरू फेरि अब सर्ट टाइम मेमोरीका हुन्छन् के, लङ टाइम सोच्न सक्दैनन्, आफ्नो आँखाले जे देख्छ त्यही गरिहाल्छन्। अनि अहिले उनीहरू त गरेर गइसके, बाबुआमालाई पर्नु पिर पर्यो, बाबुआमालाई जिन्दगीभर खोट भइसक्यो, बिर्सिन सक्दैनन्। अब बल्ल बल्ल पाएर हुर्काएर त्यत्रो गराइसकेको बच्चा अब त्यस्तो सर्ट टाइम मेमोरीले सोचेर ओरेर त्यस्तो नराम्रो काम गरिदिन्छन्। त्यो गर्दाखेरि बाबुआमालाई गाह्रो हुन्छ। अनि हामी चाहिँ अब यहाँ बसेर ओरेर यहाँबाट सबैसँग बिदाबारी भएर ओरेर मम्मी र म चाहिँ अब यताबाट निस्किसक्यौँ, होइन मम्मी? अब के गर्ने, सबैलाई यो प्रकृतिको लीला, यो सबैलाई पर्ने कुरा। हिजोको दिनमा मलाई पर्यो, मम्मीलाई पर्यो, आज दाइलाई परेको छ यस्तो। अब के गर्ने, सहने, धैर्य धारण हुने, मनलाई शान्त पार्ने, अरूको हेर्ने, चित्त बुझाउने, त्यही हो साथी। के गर्नुहुन्छ त है त। अहिले एकछिनपछि भेटौँला है। हामी चाहिँ यहाँबाट निस्किएर जान लागिसक्यौँ। अब यहाँबाट चाहिँ अब अलिकति माथि कहाँ जान्छौँ, मम्मीको बहिनीको, मेरो सानीमाकोमा जान्छौँ। एकछिन त्यहाँ भेट भएर ओरेर फेरि हामी जान पर्ने हुन्छ, किनभने नानीलाई 3:30 बजे फेरि स्कुलबाट फेरि घर ल्याउन पर्ने हुन्छ। 1 बज्न आँटिसक्यो। अब एकछिनपछि भेटौँला है साथीहरू। कति राम्री मान्नेको
Oh my God!
छु म है।
यहाँ फेरि दुई बहिनीले के के गफ गरे हो, के के गफ गरे, कसको कुरा गर्छन्, कसको कुरा गर्छन्। मैले फेरि कसैलाई नचिनेको ट्वा पर्छु। दुई बहिनीले फेरि कसको कुरा गर्छन्, कसको कुरा गर्छन्, यिनका कुरा फेरि नसकेर के भन्छन्, के हातका इसारा गर्छन्, कसको कुरा काट्छन्, के गर्छन्। हुन त दुई बहिनी त भइगयो नि, दुई बहिनी भेट भएपछि त कुरा दुःख सुख उहिलेका कुराहरू त निक्लिहाल्छन्। म जाबा फेरि अब चिनेको भए पो अँ र आ भन्ने नि, कसैलाई नचिनेको के गर्नु, चुप लाएर यिनीहरूले गफ गरिरहन्छन्। म भने भिडियो बनाइदिई र यिनका फेरि गफ सकिँदै सकिन्नन्। के उतातिर कसलाई के भन्नुहुन्छ, माथिबाट के खस्या भन्नुहुन्छ सानिमाले फेरि।
के को फोटो खिच्नेको यस्तो कपालबाट।
आमा दुई बहिनी भित्र बसेर गफ गर्दा गरेर फेरि बाहिर आएर पनि फेरि गफ गर्छन्। ऊ यता उता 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 के भन्छन्। ऊ सानिमाले फेरि कपाल स्याहार्नुहुन्छ, कपाल बाँध्नुहुन्छ, के कुरा गर्थे के कुरा गर्थे यिनीहरूले। अनि म फेरि बसेर अनि भिडियो बनाइदिइरहेको थिएँ। फेरि यिनीहरू बिचराको पछि सम्झना हुन्छ, यस्तो गफ गरेको थिएँ उस्तो गरेको थिएँ भनेर भन्लान् भनेर र फेरि म फेरि बसेर अनि मजाले भिडियो बनाइदिइरहेको थिएँ है साथी। माइजू माया। ए हाम्री भाउजू दीपक दाईको बुढी साइल भाउजू लुक्या न लुक्या आउनु क्या। म त भैँसखुर सानिमाको घर आएको छु है सुदन दाई, तपाईँको घर आएको छु। ऊ पारी सानबा सानियामा मम्मी बसेर गफ गरिरहनु भएको छ। म यहाँ कुलामा बसेर पानीमा खेलिरहेको छु। माथिबाट कल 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 कुला बगेर आएछ। यो हाम्रो सुदन कृष्ण अनि दीपक दाईको घर। ओ हेर्नु सुदन दाई, सानबा मम्मी सानियामा बसेर गफ गरिरहनु भएको छ। तपाईँको बुढी र दीपक दाईको बुढी फेरि तरकारी टिप्न जानुभएको छ बारीमा। अब तपाईँ घरबाट आज तरकारी लिएर जाने हो। कृष्ण दाईको घर माथि छ, हेर्नुहोस् है। ए म त पानीमा खेलिरहेको छु यहाँ कुलामा। हराभरा हेर्नुहोस् धानका खेतीहरू यी।
कान्छो यहाँ उत्रिया भने कस गरेर उत्रिया भने त्यही डल्ले।
बिचरा मेरी भाउजू सुदन दाईको बुढी र दीपक दाईको बुढी तरकारी खोजेर आए। यिनले ल्याएको तरकारी आएर है, तरकारी खोज्न गएको त काँक्रा लिएर आहान, दुईटा आयो कि दुईटा काँक्रा एउटा के लिएर आहान। बारीमा घाम बरे भेटाइएनन् रे। माइजूसँग बारीमा गयो सताएर आयो रे। कुखुराले अचम्म राम्रो मान्छ क्या। बारीबाट लिएको अर्ग्यानिक ताजा ताजा काँक्रा, हरियो काँक्रा क्राम क्राम मकै बारी द्राम द्राम खाए ल। मेरी सानी आमाले बुहारीले बारीमा गएर खोजेर आए अनि भेटाएनन्। बिचरा जस नदिएर आफै जानुभयो। अनि खोजेर लिएर आउनु म यति गएँ, एक बाल्टी तरकारी लिएर आउनु भएको छ सुदन दाई। हेर्नु त भिडियो हेर्नु लाए आजको भिडियो भोलि बिहान ट्याक्क म लिङ्क पठाइदिन्छु। अनि सानिमालाई आफ्नो बुढीलाई बुहारीलाई हेर्न लाए। हेर्नु त सानिमाले यहाँ तपाईँ घरमा फलेका तरकारी ल्याइदिनु भएको। सानिमा फेरि चिचिन्डा काट्न जानुभएको छ। यतिका तरकारी ल्याउनु भएको छ। कलकल कलकलको फर्सीका मन्टा, यो चुटपुटे।
साग त पुग्छ पुग्नु।
यस्तो हुन्छ आमाको माया फेरि। सानिमा बिचरा।
भात खाने हो नभए के खाने त?
यतिका तरकारी खोजेर आएर सानिमाले यहाँ कोसेली प्याक गरिदिँदै हुनुहुन्छ। हामी सानिमाको घरबाट आइसकेर सानिमाको घरबाट लिएको तरकारी अब आमा छोरीले बाँडेर नानीलाई ल्याउन जानुपर्ने हुन्छ। तरकारी निकाल्दै हुनुहुन्छ मम्मीले। यतिका तरकारी दिनुभएको छ सानिमाले फेरि बिचरा।
हे भगवान, मोटो खालीको ऊ हो क्या नि यो? मोटो खालीको ऊ हो क्या नि यो? के यो फर्सीको मन्टा के? यहाँ रहेको छ फर्सीको मन्टा, भिन्डी चुटपुटे, अनि कागजभित्र छ फेरि अरू तरकारी, यतिका तरकारी है मम्मी। तरकारी बोकेर आइयो बहिनीको घरबाट। तरकारी ल्याउन चाहिँ गएको जस्तो भयो नि। अब मम्मीलाई यहीँ छोडेर उरेर जानु पर्यो। Bye bye mummy.
Bye bye bye.
खत्म, bye bye, tata, good bye, गया।
हाम्रो दाइ पारीबाट आउनुभयो, टोइलेट जान भयो क्या। हस् त साथीहरू, आजको भाग दौड यता उता सबै सकियो। घरमा नानीलाई लिएर आइसकेँ। आजको भिडियो यहीँ टुङ्गाउने निदो गरेँ मैले। भिडियो के कस्तो लाग्छ बिना स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशाका सहित आजको भ्लग यही अन्त्य गर्छु। ए साँच्ची भन्नै बिर्सेछु, हिजो साँझ चाहिँ मेरो साथी डल्लीले मोमो किमाहरू लिएर आएको थिएँ। अनि हामीले चाहिँ हिजो साँझ चाहिँ यतैतिर चाहिँ मोमो खाने प्लान गरेको थियो। अनि त्यसको छोटो मिठो क्लिप चाहिँ म लास्टमा एड गरिदिन्छु, झर्को नमानिकन प्लिज हेरिदिनु होला। के कस्तो लाग्छ, माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित आज यो भिडियो यही टुङ्ग्याउने निदो गरेँ मैले। बाई बाई, गुड नाइट, शुभरात्रि, stay tune, I love you all. भोलि न्यू डे न्यू भ्लगका साथ हाम्रो उपस्थिति भइहाल्नेछ, हाम्रो भेटघाट भइहाल्नेछ, म कोमल आइहाल्नेछु। हस् त साथीहरू, गुड नाइट, बाई बाई। यो रहेको छ अचार। मेरो घरमा नानीहरूले मोमो खाने भन्छन्। साँझ बाहिर झ्याम झ्याम परेको छ पानी, यहाँ हामी मोमो बनाएर खाने, यहाँ यस्तो तयारी छ। ए सानो नानी यहीँ छि, अर्की नानी यहाँ बसेर अचार पिसिरहन्छ। मेरो काम फेरि यही है, बेल्ने, योभन्दा अरू फेरि मलाई आउँदैन नि, खाने मात्रै हो। यो मोमोको डल्लो फेरि मलाई जिन्दगीमा बनाउन कहिले आएन। यी नानी यस्तो मजाले बनाउँछ, यी बनाइकी बनाइकी ट्याक्क राखी। मोमो मेकानिक वाली यो हो। हामी चाहिँ मोमो पकाएर खाँदैछौँ। नानी चाहिँ घर जान ढिलो भएर यसले चाहिँ खाएर जान लागि। यो चाहिँ नानीको नानी अनि यो चाहिँ नानीको बाबु। अब नानी र बाबुको पालो छ मोमो खाने। यो बाबुले खान लाग्छ, यो नानीले खान लाग्छ। मिठो छ हेर त पोलेको। यहाँ बस्नु भएको छ फेरि माया। अब दुइटाले यस्तो ल सँगसँगै देखा ल, खाए ल भन त। खाए ल। यहाँ पाक्दैछ यो अचार, आइज खाने। यो हो मेरो भागको। यहाँ खानालाई चाहिँ टन्नै छ, तर योभन्दा बढी खान सक्दैन कि अलिकति बिसन्चो पनि छ। अनि खान्छु है, कस्तो छ खाए ल।